भिजिट भिसा प्रकरणमा ठगिएका २,००० पीडित रास्वपाको सम्पर्कमा कतै उजुरी दिइहाल्छन कि भन्ने डरले गृहमन्त्री लेखकले धम्काउने गरेको खुलासा। गृहमन्त्री रमेश लेखक, सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको एउटै बोली छ। त्यो बोली हो, गृहमन्त्रीमाथि कहीँ कतै उजुरी परेको छैन। कहाँ छन् पीडित? पीडित भए त उजुरी दिइहाल्थे नि। तर आफूमाथि उजुरी पर्ने डरले गृहमन्त्री लेखकले धम्क्याउने गरेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले गृहमन्त्री लेखकले भिजिट भिसामा ठगिएका पीडितहरूलाई गृहमन्त्री लेखकले धम्क्याउने गरेको खुलासा गरेको हो। साथै रास्वपाले भिजिट भिसाको नाममा ठगिएका २,००० भन्दा धेरै पीडित आफूहरूको सम्पर्कमा आएको जनाएको छ। रास्वपाले भिजिट भिसाको नाममा ठगिएकाहरूलाई सम्पर्कमा आउन आह्वान गरेको थियो। त्यसबारे प्रवक्ता मनिष झाले भने, जेठ 14 गते राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा र मानव तस्करीसँग सम्बन्धित प्रकरणको कारण ठगिएका कोही हुनुहुन्छ भने कृपया प्रमाणसहित सम्पर्कमा आउनुहोस् भनेर आह्वान गरेर अभियान चलाएका थियौँ। त्यो क्रममा भर्चुअल र फिजिकल माध्यमबाट २,००० भन्दा धेरै पीडित नेपाली नागरिक सम्पर्कमा आउनुभयो। त्यसमध्ये कोही आफ्नो दुःखको कथा र ठगिएको सम्बन्धी प्रमाण लिएर पार्टी कार्यालयमा आएको उल्लेख गर्दै उनले सम्बन्धित सरकारी निकाय र संवैधानिक नियोग लगायतमा उजुरी दिन सुझाएको बताए। उनले भने, यो एक राजनैतिक दलले गर्ने स्वाभाविक व्यवहार र नियमित अभ्यास हो। रास्वपा केन्द्रीय सदस्य तथा सांसद सुमना श्रेष्ठको निर्देशन भनेर उल्लेख गर्दै नक्कली उजुरी दिन लगाएको भन्ने समाचारले पार्टीको ध्यानाकर्षण गराएको छ। रास्वपाले यसलाई विषयान्तर गर्न तथा संसदको रोस्टमबाट नै गृहमन्त्रीले पीडितलाई दिएको धम्कीको नियोजित श्रृङ्खला मानेको प्रवक्ता झाले उल्लेख गरेका छन्। गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणबाट जोगिनका लागि अनेकौं प्रयास खेलिरहेका छन्। तर रास्वपाले भने गृहमन्त्री लेखकले राजीनामा नदिएसम्म नछाड्ने भएको छ। रास्वपाले उठाएको यो कदम तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।